बेच्दाखेरि रिटेल प्राइस नै पाउनु पर्ने हो नि त, होइन? तर हामीले समस्या चाहिँ के छ भन्दाखेरि हामीले होलसेल प्राइसमा चाहिँ बेचिरहनु पर्ने भएको छ कि।
यदि तपाईँलाई चाहिँ
मैले अहिले पशु उसमा दाना पनि सप्लाई गर्छु।
फेरि आज उहाँ नभएको कारणले चाहिँ
गाई पालेको 7 वर्ष जति भयो।
3 गाई पालेको अहिले चाहिँ 3 वर्ष।
केही प्रगति भएको छैन, दुध आउँछ जान्छ त्यसै।
म गाई पालन किसानको रूप
गइराख्ने सुविधा त्यो नआउनु पनि सक्छ, उसको लागि कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो पनि छैन।
नमस्कार, हामी शोणितपुर खबरको यो विशेष कार्यक्रम, विशेष यस अर्थमा कि दुग्ध उत्पादक किसान मञ्चद्वारा आयोजित यो किसानका समस्या र त्यसका समाधानका विषयमा छलफल कार्यक्रम हो। नेपाल कृषि प्रधान देश हो भनेर त हामीले धेरै सानैदेखि घोक्दै पढ्दै आएकै हौँ, तर कृषकलाई र कृषिलाई राज्यले कसरी हेरिरहेको छ या कृषिका समस्यालाई हामीले कृषि प्रधान भनिरहँदा कृषिका समस्या चाहिँ हाम्रा लागि प्रधान समस्याका रूपमा छन् कि छैनन्, यी लगायतका कुराहरू आज हामी छलफल गर्छौँ। आज हामी विशेष गरेर कृषि क्षेत्रभित्रको पनि पशुपालनसँग सम्बन्धित दुग्ध विकास या दुग्ध उत्पादन गर्ने पशुपालनका कृषकहरूसँग कृषकहरूका उहाँहरूकै समस्या उहाँहरूकै आवाजमा सुन्ने प्रयत्न गर्दैछौँ र यो समस्यालाई र उहाँहरूकै आवाजमा समस्याका समाधान पनि कसरी हुन्छ त्यो पनि उहाँहरूलाई नै विशेष त थाहा हुन्छ। विज्ञता, काम गरेर आउने विज्ञता, पढेर आउने विज्ञता भन्दा पनि बलियो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै अर्थमा उहाँहरूका समस्या र ती समाधानको उपाय के हुन सक्छन् यो बारेमा हामी छलफल गर्छौँ। भर्खरै बजेट भाषण आइसकेपछिको परिस्थिति पनि छ। बजेट भाषणमा विशेष गरेर किसानले के पाए भनेर अलिकति त्यसलाई हेर्दाखेरि कृषि र पशु बिमामा 80% प्रिमियम अनुदान उपलब्ध, यो चाहिँ बिमामा उपलब्ध गराउने कुरा आएको छ। त्यस्तै रु 2 करोडसम्म प्रारम्भिक पुँजी लगानी गर्ने कृषकलाई 40% अनुदानको प्रसङ्ग छ। त्यसै गरी किसानको परिचय पत्र वितरण गरिने भन्ने पनि छ। कृषि र पशु बिमा अनुदान बाहेकका अन्य अनुदानहरू क्रमशः हटाउँदै लैजाने पनि भनिएको छ। यी कुराहरू छन् र साँच्चै किसानको समस्या बजेटमा पनि आए नआएको हो कि भन्ने गुनासाहरू पनि छन्। यसै बारेमा हामी आज छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ।
हामी जे छौँ नि किसानहरू मात्रै जम्मा भएको छौँ, किसानै इन्डिभिजुअली किसानै जम्मा भएको छौँ र किसानसँग सम्बन्धित मान्छे मात्रै जम्मा भएको छौँ। सरकारी निकाय वा कहीँ कतैबाट कोही आउनुभएको अवस्था होइन। यो हाम्रा कुराहरू राख्ने नै कार्यक्रम हो। किसानका हाम्रा समस्याहरू के के छन् ती कुराहरूमा हामी यो कुराहरू राखेर र हाम्रा कुराहरूलाई हामीले कसरी चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउन सक्छौँ भनेर यी कुराहरू गरिरहेछौँ। कार्यक्रमको सुरसार अब हामीले जे जस्तो भए पनि उपस्थिति हुँदै जाला, हामी ढिला नगरिकन सुरु गर्दैछौँ र यसमा सबभन्दा पहिले चाहिँ परिचयात्मक कार्यक्रम हुन्छ यतापट्टिबाट र त्यसपछि लगत्तै छोटो छोटो परिचय हुन्छ र त्यसपछि तपाईँहरूका आफ्ना कुराहरू राख्नुहोस् है, निर्धक्क राख्नुहोस्, निर्धक्क राख्नुहोस्, के कुरा छन्, के समस्या छन्। हामीसँग लिखित डकुमेन्ट पनि छ, त्यसबाहेक चाहिँ के के कुराहरू छन् समस्याहरू, ती कुराहरू राखौँ र त्यस समस्याहरू चाहिँ लिसनिङ गरिसकेपछि त्यो एउटा माध्यमबाट सम्बन्धित निकायमा पुग्ने पनि भयो र हामी बिच पनि डकुमेन्टको रूपमा रहेको छ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी अनौपचारिक रूपमा छलफल गर्छौँ। परिचयबाट सुरु गर्नलाई आग्रह गरेँ फुर्पा सरबाट।
नमस्ते, म चाहिँ आङ फुर्बा शेर्पा। विगत 20 वर्षदेखि म यो पेसामा काम गरिरहेको छु। 8 वर्ष मैले इजरायलमा काम गरेँ र 12 वर्ष यहाँ गरिरहेको छु। र हाल हाम्रोमा 153वटा गाई छ। हामीले 1500 किलो पर डे म बर्मी कम्पोस्ट उत्पादन गर्छौँ र हामीले दुध लगभग 1400 लिटर पर डे उत्पादन गर्छौँ। अनि हामीसँग अर्ग्यानिक तरकारी त्यही पर डे 200 250 किलो उत्पादन गर्छौँ। घाँस खेती पनि छ हाम्रो। घाँस खेती त्यही 2 टन जति, 2000 किलो जति घाँस खेती पनि छ हाम्रो। 2000 किलो उत्पादन गर्छौँ अहिलेको समयमा। र आजको मेन यो दुध उत्पादक किसान मञ्च नेपाल भनेर चाहिँ हामीले यो चाहिँ गठन गरेको, किनभने अब तपाईँ हामी एक्लै एक्लै गएर त कसैले कुरा सुन्ने होइन, होइन? त्यही भएर यसमा लेखेर चाहिँ हामीले मन्त्रालयमा बुझायौँ, होइन, ठाउँ ठाउँमा बुझायौँ। अनि अझै पनि हाम्रो देशको जुन किसानहरू चाहिँ पलायन हुने स्थितिमै छ। जुन यो बजेटमा पनि खासै त्यस्तो हामी किसानको लागि चाहिँ सुनवाई होला जस्तो लागेन। अब जुन ठुला किसानको लागि चाहिँ केही सुनवाई होला जस्तो छ, साना किसानको लागि खासै केही छैन। मैले चाहिँ के उठाएँ, हामीले चाहिँ के उठाएको थियो भने जुन 40% चाहिँ लगानीको आधारमा बनेको थियो, उनीहरूले चाहिँ 2 करोडको कुरा निकालिदियो। हामीले त्यो उठाएको होइन, हामीले लिखित रूपमै भनेको थियो कि कुनै पनि किसानको एक लाखै किन नहोस्, 1 लाख चाहिँ उसले इन्भेस्ट गरेको छ भने उसले चाहिँ 40% चाहिँ अनुदान होइन कि बिउ पुँजी चाहियो। यदि तपाईँलाई चाहिँ अनुदान दियो भने त्यो पैसा त फ्रीमा आएको हामी किन उ गर्छौँ भन्ने होइन, तर बिउ पुँजी दियो, लोन दियो भने चाहिँ हामी कमाउँदै तिर्दै गर्छौँ कि, तर हामीसँग दितो छैन। दितो नभए पनि जग्गा त लिजमा छ नि त, लिजको पनि दितो मान्नु पायो। अहिले त्यो कुरा सुनवाई भयो, 40% सुनवाई भयो, तर ठुलोलाई मात्रै भयो, सानोलाई भएन। अनि यो यस्तै यस्तै कुरामा चाहिँ हामीले छलफल गरौँ भने उहाँसँग सरसल्लाह गरेर यो भेगको किसानहरूसँग बेला गरेर चाहिँ गरौँ भने र के समस्या छ त्यसको चाहिँ समाधान के गर्नु सकिन्छ भन्ने कुरामा चाहिँ आज हामीले बेला राख्यौँ।
नमस्कार, म एमलाल मरासिनी। म चाहिँ पशु प्राविधिकको रूपमा काम गरिरहेको छु यही एरियामा। मैले अहिले पशु उसमा दाना पनि सप्लाई गर्छु यो एरियामा र किसानको चाहिँ पशुको उपचार पद्धति पनि म सेवा दिँदै आएको छु।
नमस्कार, म रिन्जिन दोर्जी लामा। अनि यता मेरो ड्याडी, खासमा मेरो ड्याडीले गर्दै हुनुहुन्छ अहिले भर्मी कम्पोस्ट गर्नेवाला मल चाहिँ नि। आज उहाँ नभएको कारणले चाहिँ अहिले म यता आएको छु।
नमस्ते, म देवकुमार सुवेदी। अहिले चन्द्रगिरी 2 बसन्डोलमा चाहिँ मैले विगत 3 वर्षदेखि गाई फार्म सञ्चालन गरिरहेको छु।
हजुर नमस्ते, म कैलाश थापा। विगत 13 वर्षदेखि गाई पालन व्यवसाय गर्दै म चन्द्रगिरी 6 नम्बरमा बस्ने किसान व्यवसायी।
मेरो नाम कविराज मल्ल, हुम्ला जिल्ला ताजकोट गाउँपालिका वार्ड नम्बर 3।
नमस्ते, मेरो नाम नेत्रबहादुर साई हो हैन। मैले गाई पालेको 7 वर्ष जति भइसक्यो। मसँग 5वटा गाई छन्।
मेरो नाम जयबहादुर सहकारी, घर मेरो कालीकोट जिल्ला हो। यता चाहिँ अहिले बस्ने थानकोट चन्द्रगिरी नगरपालिका 3। गाई पालेको अहिले चाहिँ 3 वर्ष भयो मेरो चाहिँ अहिले। मैले पनि सुरुवात एक गाईबाट सुरु गरेको, 1 2 गरेर अहिले 7वटा पुगेछ अहिले चाहिँ।
मेरो नाम कुसुमकाली मल्ल। गाई पाली अब 4 वर्ष भइहाल्यो, केही प्रगति भएको छैन। दुध आउँछ जान्छ त्यसै।
हजुर, मेरो नाम भवानी सिंह खड्का, घर डडेलधुरा जिल्ला। हाल 3 वर्षदेखि काठमाडौँमा म गाई पालन किसानको रूपमा काम गरिरहेको छु।
नमस्कार, म सबिन महत, चन्द्रप्रसादमा बसोबास गर्दै आएको एउटा गाई किसान। म चाहिँ पेसागत हिसाबले एउटा विमान चालक, पाइलट, र म चाहिँ अब तपाईँको अलिकति हाम्रो मार्केटमा चाहिँ जब स्क्यासिटी भएर चाहिँ एज अ पार्ट टाइम चाहिँ पार्ट टाइम प्लस तपाईँको चाहिँ अलिकति पारिवारिक हिसाबले भन्दा पनि अलिकति तपाईँको चाहिँ पेसागत हिसाबले म चाहिँ तपाईँको गाई पालनमा चाहिँ संलग्न हुँदै आएको।
नमस्कार, मेरो नाम जयबहादुर सहकारी, म यही चन्द्रगिरी नगरपालिका 3 थानकोटमा बस्छु। गाई पालेको मेरो पनि अहिले 3 वर्ष भयो अहिले चाहिँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम कविराज मल्ल, मेरो चाहिँ स्थायी घर चाहिँ हुम्ला। मैले विगत अहिले लगभग चाहिँ 4 वर्ष जति भयो म चाहिँ गाई पालनको गर्दै गर्दा होइन, सबै गर्दाखेरि त्यसपछि गाई पालन व्यवसायमा त्यसपछि गरेर चाहिँ त्यसपछि गरेर अनि गर्दै गर्दा।
नमस्कार, मेरो नाम भवानी सिंह खड्का, म चन्द्रगिरी 3 मा बस्छु। सानो व्यवसाय गाई पालन, तरकारी किसान गर्छु, किसानी।
नमस्कार, म पनि गाई पालन गर्छु, थानकोट पर्कोली टोलमा।
नमस्ते, म कैलाश थापा, चन्द्रगिरी वडा नम्बर 6 को किसान व्यवसायी। जुन यो राज्यबाट हामीले कस्तो किसिमको चाहिँ किसान छन् त्यो पनि वर्गीकरण छैन, किसानले कति उत्पादन गर्छन् त्यसको पनि वर्गीकरण छैन, बजारमा कति आवश्यकता छ त्यो किसानलाई पनि थाहा छैन, त्यो राज्यलाई पनि त्यो हाम्रो जति प्राविधिकहरूलाई पनि थाहा छैन यो लगत के हो, कस्तो हुन्छ, बजारीकरण कसरी गर्ने। एउटा दोस्रो कुरो, किसानले उत्पादन गरेका दुधहरू कुनै समयमा डम्पिङ हुन्छन्, हो, त्यो डम्पिङ दुधलाई व्यवस्थापन कसरी गर्ने भनेर त्यो व्यवसायीकरणतिर लान सकिन्छ, त्यसलाई चाहिँ निकाल्ने बाई प्रडक्टहरू कसरी उत्पादन गर्न सकिन्छ त्यसबारेमा पनि कुनै मैले धेरै पटक भनिसकेँ। अब नगरपालिकाका पशु सेवा विभाग कृषितिर लगायत मैले चिने जानेका ठाउँहरूमा भन्न सक्ने ठाउँमा भन्दा उनीहरूबाट चाहिँ यस किसिमको कुनै पनि वैकल्पिक समाधानको चाहिँ कुनै पनि सुनवाई पनि भएन र त्यसको लागि आवश्यक पर्ने तालिम तथा सुविधाहरू पनि हामीलाई उपलब्ध भएन। मैले धेरै पटक भनेको यस विषयमा सुनवाई नै नभइसकेपछि मैले अहिले खास यसमा कुरा पनि गर्न छोडिदिएँ। अनि जुन हाम्रो पशुमा जुन समस्या देखिन्छ, हामीलाई कुन सिमेन लगाएको हो त्यो पनि हामीले जानकारी दिइन्न किसानलाई प्राविधिकबाट। अनि गर्भधारण भइसकेपछि गाई ब्याएपछि हामीले त्यसको लगत कसरी चाहिँ राख्ने त, हामीलाई त जेन्डर मिक्स होला भन्ने समस्या पनि छ यहाँ। त्यो बारेमा हामीले जानकारी दिनुपर्ने प्राविधिकहरू त्यो पनि हामीले जानकारी दिइरहेको छैनन्। त्यस पछाडि हामीले उत्पादन गरेको वस्तुको बजारीकरण हामीलाई गर्न असहज भएको समयमा हामीले कहाँ लगेर त्यसको व्यवस्थापन गर्ने, राज्यले वडाले नगरले त्यसको सोच्नुपर्ने हो। अब त्यो पनि व्यवस्थापन छैन। एउटा बजार व्यवस्थापन गर्दा राम्रो हुन्थ्यो, सङ्कलन केन्द्रै बनाए त अझ राम्रो हुन्थ्यो होइन, त्यो पनि गरे देखिएन। अनि
अहिलेसम्म जे गर्नुभएको छ तपाईँहरूले आफ्नै व्यक्तिगत पहलमा गर्नुभएको छ?
यो जति पनि आजसम्म जे जति भएको छ, अब साधारण अब लाउने भ्याक्सिनहरू दिनुहुन्छ होइन, भ्याक्सिन पाइन्छ। अर्को सुत्केरी भत्ता उपलब्ध हुन्छ हामीलाई। सुत्केरी भत्ता पनि कसरी उपलब्ध हुन्छ भन्दा एउटा किसान एकचोटि जान सक्ला, एउटा परम्परागत तरिकाले बाँचेको किसान चाहिँ त्यहाँ सुविधा लिन सम्भव होला, तर व्यवसायिक किसान त गाई ब्याएपछि पटक पटक गइराख्ने सुविधा त्यो नआउनु पनि सक्छ। उसको लागि कसरी चाहिँ व्यवस्थापन गर्ने त्यो पनि छैन। अब हामी हाम्रो सब गुनासो र समस्या लिएर गयो भनेदेखि अब त्यसको उपचार पनि छैन। अर्को एउटा ठुलो समस्या मैले देखेको, यदि कुनै पशु किसानको गोठमा पशु लड्यो भनेदेखि त्यो पशुलाई व्यवस्थापन गर्नको लागि न किसानले जान्दछ न प्राविधिकहरूले पनि त्यस विषयमा राम्रो जानकारी प्राप्त भएको मैले देखिनँ। र लडिसकेका गाईहरू उठाउनलाई चाहिँ धेरै ठुलो समस्या हो यो। गाई लडिसकेपछि त्यो गाई बाँच्ने गाई पनि त्यो उठ्न नसक्दा र त्यसको व्यवस्थापन नभएर मरेका धेरै चाहिँ उदाहरणहरू छन्। अरू अनि त्यस लगत्तै तपाईँको अर्को के समस्या पनि ठुलो छ भने किसानले तपाईँको जब उपचार भएपछि उपचार कसरी भइरहेछ उपचारको बारेमा जानकारी पनि पाइरहेको हुँदैनन्। त्यो पनि पाए राम्रो हुन्थ्यो। कस्तो अब मेडिसिनहरू चलाएको छ के छ, एउटा तपाईँको चाहिँ जो प्राविधिक आइसकेपछि प्राविधिकले कुन कुन औषधि युज गरे, कतिको दर युज गरे थाहा भयो भनेदेखि अब तपाईँको लागत किसानलाई चाहिँ फरक फरक पर्न जान्छ क्या। त्यो पनि त्यसको पनि कारण पाए हुन्थ्यो, कस्तो प्राविधिक उपचार गर्दा कसरी चाहिँ लागत बढ्ने हो या घट्ने हो होइन। अनि त्यो लगत्तै तपाईँको अब अन्य समस्या भनेको चाहिँ चारा समस्या होइन। घाँस वितरण हुन्छ, घाँस छर्नुपर्छ कार्तिक मङ्सिर के अरे हामीले असोजभन्दा यतै घाँसको वितरण हुन्छ मङ्सिर पछाडि के। अब जबकि यो ठाउँको काठमाडौँको इन्भाइरोमेन्टमा तपाईँको त्यो ठाउँमा अङ्कुरण नै हुँदैन क्या, बीज अङ्कुरण नहुने ठाउँमा समयमा छरेर त्यो बीजबाट त उपलब्धै पाएन नि त। अर्को तपाईँको समस्या के हुन्छ भने अर्को पनि हामीले के घाँस पाउँछौँ, त्यो घाँस हामीले छर्नुपर्ने हुन्छ कार्तिक मङ्सिरतिर, के अरे यो जब जाडो सिद्धिने बित्तिकै मङ्सिर पुसको जाडो पश्चात लगत्तै छर्नुपर्ने हुन्छ। अनि हामीलाई प्राप्त हुन्छ वैशाख जेठतिर, अनि त्यो घाँस पनि फेरि वेस्टेज नै हो। त्यो पनि सुविधा
सरकारी आँकडा हेर्दा वितरण भयो, किसानले पाए, तर वास्तवमा केही पनि भएन।
होइन। त्यो त पाए किसानले, तपाईँको लगत पनि आयो, राज्यले पनि दियो, किसानले पनि पाए होइन, रेकर्ड सबै भयो क्या। तर पाउनुपर्ने मुख्य पशु हो, पशुले चाहिँ पाएन क्या। पाउनुपर्ने त पशुले थियो नि, त्यो पशुले चाहिँ पाएन क्या। पाउनु सबैले पाए, जसले पाउनु त्यसले चाहिँ पाएन। यसको विषयमा पनि सुनवाई भए राम्रो हुन्थ्यो।
पशुपालन गर्दा देख्दा त सजिलै छ, एकदमै देख्दा सजिलो छ। अरूले देख्दा दुध के छ र, दुध त आउने हो, दुध त कहाँबाट आउँछ, थुनबाट आउँछ, हामीलाई थाहा छ होइन। दुध त मान्छेलाई त कहाँबाट आउँछ त, आकाशबाट बर्सिन्छ तपाईँको होइन, आकाशबाट आउँछ, धारोबाट आउँछ, त्यो होइन। सङ्घर्ष धेरै छ किसानलाई चाहिँ, किसानले गर्नुपर्ने कामहरू धेरै छन् है। दुध उत्पादन गर्नलाई गाह्रो छ। अब गाह्रो छ भन्दैमा कामै नगर्ने भन्ने कुरो त होइन, काम त गर्नु पर्यो होइन। काम गर्दै जाँदाखेरि थाहा हुन्छ कि किसान म किसान हो भन्ने कुरा। दुध उत्पादन गर्नलाई 1 लिटर दुध उत्पादन गर्नको लागि हामी 24 घन्टा लगभग बिहानदेखि बेलुकासम्म ननिष्ठ हामी खटिनै पर्ने हुन्छ, खटि नै रहेको हुन्छौँ, फिल्डमा हामी काम गरि नै रहेको हुन्छौँ होइन। तर हामीले यो दुःख गरे अनुसार बजारीकरण कहाँ छ त? अब दुध कहाँ बेच्ने त? दुध बेच्नलाई एउटा निकाय हुनु पऱ्यो नि, कहाँ छ त हाम्रो नगरपालिका कहाँ छ, वडा कहाँ छ, वडा कार्यालय पशु शाखा कहाँ छ हाम्रो होइन? हामी कुनै सङ्घ संस्थामा आबद्ध भइसकेपछि त्यो उसले त हामीलाई त नगरपालिकाले हेर्नुपर्ने होला नि त, पशु शाखाले त हेर्नुपर्ने होला नि त। यो त मैले देखिनँ है। अब यहाँ जति गर्नु छ आफैले गर्ने हो, यहाँ कसैले पनि आएर गरिदिने छैन, आफैले गर्ने, आफैले बजार खोज्ने हो होइन, आफैले खोज्नु पर्दो रहेछ है। अब यस्ता यही कुराहरूलाई लिएर म नगरपालिकामा पनि कुरा गरेँ, पशु शाखामा पनि कुरा गरेँ, दुध व्यवस्थापनको लागि हामीले के गर्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुराहरू पनि उठाइयो। उठाइसकेपछि अब कुरा त सुनवाई त हुन्छ नहुने होइन, तर कार्यान्वयन हुनु पर्यो। सुनवाई भएर मात्रै भएन, कार्यान्वयन हुनु पर्यो। सबैभन्दा चाहिँ एउटा विडम्बना कुरा भनौँ है, दुःखदायी कुरा, हाम्रो क्षेत्रमा चाहिँ किसान कतिजना छन्, कृषक कतिजना छन्, हाम्रो क्षेत्रमा चाहिँ तरकारी कति उत्पादन छ, गाई भैँसीका दुध कति उत्पादन छन्, कुखुरा बाख्रा कति चाहिँ छन् हाम्रा, अन्डा कति उत्पादन हुन्छ। एटलिस्ट यो त सम्बन्धित निकायले चाहिँ डाटा त राख्नुपर्ने थियो होला नि त। खोइ त कहाँ छ त त्यो चाहिँ हाम्रो चाहिँ त्यो केन्द्र कहाँ छ? किसानको समस्याहरू चाहिँ हामीले चाहिँ दुःख पुग्ने ठाउँ कहाँ छ होइन? यस्ता कुराहरू सरकारले चाहिँ दिएको छ, अनुदान नदिएको होइन, अनुदान दिएको छ, तर कहाँ छ त अनुदान? कसरी पाइयो त हामीले अनुदान, कहाँबाट पाइयो त होइन? अब यस्ता कुराहरूलाई नै ध्यान दिएर चाहिँ सरकारले अलिकति अब अस्ति बजेट भाषण, अब पहिलाको कुरा त अब भइहाल्यो, अस्ति बजेट भाषणमा साना किसानले काम नगर्ने, साना किसानले नै काम गर्न पर्ला नि त। चारवटा गाई पाल्ने त किसान होइन, उसले त वडा कार्यालयमा दर्ता गरे होला, नगरपालिकामा दर्ता होला, प्यानमा दर्ता होला, उद्योग वाणिज्यमै गरेका होलान् होइन। साना किसानले काम नगर्ने, गर्नु पऱ्यो नि त, साना किसानले नि काम गर्नु पऱ्यो। सबैलाई समेटेर चाहिँ यो राज्यले हेर्नुपर्ने थियो। अस्तिको बजेट भाषणमा पनि अलिकति चित्त बुझाइ भएन हाम्रो। त्योभन्दा अगाडि त झन् कहाँ छ कहाँ छ के छ थाहै हुन्थेन हामीलाई होइन। अब कसरी आउँछ, कहाँबाट आउँछ, के गरी लिएर आउने भन्ने कुरो हामीले अब जति पनि लगानी गरेको छौँ हाम्रो चाहिँ पौरखले, हाम्रो बल बुद्धि विवेकले गरेका छौँ नि, हामीले परिश्रम चाहिँ हाम्रो बल विवेकले गरेका छौँ नि। राज्यले यो कुराहरूलाई पढ्दै सबै सानादेखि ठुला चाहिँ किसानहरूलाई सम्म चाहिँ विचार गरेर चाहिँ यो चाहिँ अस्ति बजेट भाषण त्यो कार्यान्वयन चाहिँ गर्नुपर्ने थियो। तर यहाँ 2 करोड भन्दा बेसी लगानी भएका फर्महरू होइन को लागि मात्रै भन्ने कुरा त होइन नि त। सानो किसानले पनि त 20 लाख रुपियाँ त लगानी गरेको होला नि त है, 20 लाख रुपियाँ लगानी गरेको होला, 30 लाख रुपियाँ लगानी गरे, 50 लाख रुपियाँ लगानी गरेको होला। अनि त्यो किसान चाहिँ किसान होइन, त्यो पनि त किसान हो नि। अनि त्यसले चाहिँ गरी नखाने, गरी खानु पऱ्यो नि त त्यसले पनि। यस्ता सानादेखि चाहिँ हामीले हाम्रो सरकारले चाहिँ सानादेखि सानो किसानदेखि नै हेरविचार गरिदियो भने अलिकति राम्रो हुन्थ्यो कि भन्ने कुरा हो मेरो।
यहाँले अघि परिचयको क्रममा आफू विमान चालक भएको पनि बताउनु भएको थियो। विमान चालक एउटा पेसाबाट फेरि यो कृषि पेसामा, त्यो पनि पशु पेसामा जोडिन चाहिँ कसरी सन्दर्भ जुर्यो?
म चाहिँ अलिकति तपाईँको कृषि प्रति चाहिँ अलिकति प्यासनेट भएर भनौँ, प्लस अब पहिलेदेखि नै घरमा चाहिँ अब गाईबस्तुहरू पालिरहनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको अब चाहेर भए पनि नचाहेर पनि जोडिन पुगेँ यो खण्डमा।
र विशेषतः अब त्यो पशुपालनसँग जोडिएर हेर्दाखेरि ठ्याक्कै त्यहाँ जोडिएका समस्या के के हुने रहेछन्, तपाईँले भोग्नु भएको समस्या चाहिँ?
हजुर, मेजोरिटी त तपाईँको अहिले के इस्यु छ भन्दाखेरि हामीसँग बेसिक नलेज पनि छैन कि हामी किसानहरूसँग चाहिँ। अब मेबी हामी एजुकेटेड छ एजुकेटेड छैन थाहा छैन होइन। म त आफूले आफूले अब भर्खर यङ जेनेरेसनको किसान भन्छु होइन, म त Gen Z, I'm just 21 years old होइन, भर्खर 21 वर्षको उमेर छ मेरो चाहिँ। तपाईँको चाहिँ अनि हामी किसान भनेको चाहिँ कस्तो चाहिँ समस्याबाट जुझिरहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सबै कुरा रिटेलमा बाई गर्नुपर्ने हुन्छ कि। अनि हामीले बाई गरेपछि तपाईँको बेच्दाखेरि रिटेल प्राइस नै पाउनु पर्ने हो नि त होइन। तर हामीले समस्या चाहिँ के छ भन्दाखेरि हामीले होलसेल प्राइसमा चाहिँ बेचिरहनु पर्ने भएको छ कि होइन। अनि अर्को इस्यु चाहिँ तपाईँको के छ भने हामीसँग बेसिक नलेज पनि छैन कि। अब तपाईँको थुनिलो भयो होइन, गाईहरू थुनिलो हुँदाखेरि हामीले कसरी कति खालको थुनिलो हुन्छ त होइन। तपाईँको अब एउटा थुनिलो हुने भनेको बेसिकली एउटा तपाईँको चाहिँ एसिडिटीको कारणले गर्दाखेरि हुन्छ, बाहिर एउटा तपाईँको चाहिँ एउटा चाहिँ क्लिनिकल अथवा तपाईँको चाहिँ बाहिर ब्याक्टेरियल हुन्छ होइन। अब त्यति कुरा नि हामीलाई चाहिँ प्राविधिकहरूले छुट्याइदिनु हुँदैन क्या। त्यो समस्या चाहिँ एकदम ठुलो समस्या जस्तो लाग्छ मलाई अहिलेको टाइममा।
सामान्य प्राविधिक समस्या पनि किसानलाई थाहा नहुनाले ठुलो हो कि जस्तो लाग्ने होइन?
धेरै नै ठुलो लस हुन पुग्छ क्या। तपाईँको अब मेरो सिनारीमा मैले एकजना ए भन्ने प्राविधिकबाट उपचार गराएँ, उहाँले आएर उपचार गरिदिनु भयो, अनि तपाईँको चाहिँ अब हुन्छ ठिक हुन्छ भन्नुभयो। अब म पनि एक तरिकाले सहानुभूति मैले पनि पाएँ नि त। अनि त्यो गाईको तपाईँको दुईवटा थुनै सुकेर गयो क्या।
त्यो अवस्थामा चाहिँ अब मैले एक बेतको लागि लसै सहनु पऱ्यो नि त त्यो सिनारीमा त। अनि तपाईँको अब अर्को बेतमा पनि कन्फर्मेसन छैन होइन। अनि बेसिक कुरा नि हामीलाई चाहिँ एकदम किसानहरूलाई चाहिँ एकदमै तपाईँको चाहिँ नसिकिया भन्ने कि तपाईँको चाहिँ अब नलेज नभएर पनि तपाईँको धेरै गाह्रो छ क्या। प्लस अनि तपाईँको चाहिँ प्रिभियसली हाम्रो दाइहरूले पनि भन्नुभयो, हाम्रो एउटा बेसिक स्ट्याटिस्टिक्स अथवा तपाईँको डाटा बेस पनि छैन क्या। हाम्रो कति प्रडक्सन भइरहेको छ, फर इक्जाम्पल अब चन्द्रागिरि नगरपालिकाभित्र कतिजना किसान छन् त होइन, टोटल यतिजना छन् अथवा यतिबाट यति प्रडक्सन भइरहेको छ, यस्ता जातका गाईहरू छन् होइन, यस्ता जातका गाईहरूबाट यसरी प्रडक्सन हुनुपर्ने हो, यसरी यसरी क्रस ब्रिडिङ गर्नुपर्ने हो। त्यसमा चाहिँ तपाईँको ठुलो इस्यु छ क्या। फर इक्जाम्पल तपाईँको चाहिँ नर्मली हामीले इम्पोर्ट गर्ने सिमन भनेको हामीले नेपालमा पनि जति पनि चलाउँछ सिमनहरू तपाईँको युजली पोखरा एनएलबिओ र धरानको एनएलबिओबाट आउने हो होइन। त्यहाँ चाहिँ कस्ता खालका बुलहरू छन् त होइन, बुलको प्रडक्सन कति छ त तपाईँको नर्मल्ली अब तपाईँको चाहिँ सिरे प्रडक्सन भन्छ होइन, ड्याम सिल्ड भन्छ होइन, तपाईँको हजुरआमाको दुध आमाको दुध कति छ, त्यसबाट ब्रिडिङ गर्दाखेरि चाहिँ बाछीहरूको दुध अब आउने जेनेरेसनको बाछीहरूको दुध कति आउँछ होइन, त्यो पनि हामीलाई चाहिँ बेसिक पनि तपाईँहरूको उनीहरूले दिँदैन कि, डेटाबेस दिँदैन क्या। प्लस अर्को इस्यु चाहिँ तपाईँको चाहिँ सिमन स्टोरेजमा होइन, प्राविधिकहरूले चाहिँ तपाईँको कतिपय प्राविधिकहरूले कति गल्ती गरिरहेको हुन्छ भन्दाखेरि अब त्यो नाइट्रोजन ग्यास सकेर गइसकेको हुन्छ, त्यसमा पनि उनीहरूले चाहिँ अब तपाईँको लापरवाही गर्ने हो कि के गर्ने हो थाहा भएन होइन। अब त्यसमा रिफिल नगरिदिकन अथवा तपाईँको चाहिँ केही तपाईँको चाहिँ त्यसमा चाहिँ नजरअन्दाज गरिदिएर अनि तपाईँको चाहिँ अब त्यही सिमन युज गरिदिन्छ कि, त्यो सिमन युज गर्दा तपाईँको प्र्याक्टिकल हुँदैन नि त होइन। त्यो सिमन युज गर्दा तपाईँको चाहिँ अब त्यो तपाईँको स्पर्मै मरिसकेको छ भने त कसरी चाहिँ त्यो गाई ब्याउने हुन्छ होइन। अब नर्मल्ली हामीले एउटा एआई गर्दाखेरि 500-600 रुपियाँ पे गर्छ, अब त्यो गर्दै गयो भने त किसान त लसमा जान्छ नि त एट the end होइन। त्यही भएर चाहिँ त्यो पनि समस्या, धेरै ठुलो समस्या जस्तो लाग्छ मलाई। एउटा प्रपर डेटाबेस पनि छैन र ब्रिडिङ गर्दाखेरि तपाईँको जेनेटिकल्ली उनीहरूले पनि हेरिदिन सकेको छैन क्या। अब तपाईँको एउटै बुलमा तपाईँको त्यही सिमन दुईचोटि प्रयोग गरिदियो भने त तपाईँको चाहिँ जेनेटिकली तपाईँको धेरै डिफ्रेन्सहरू आउँछ होइन, म्युटेसनहरू भन्छ होइन, हाम्रो बायोलोजीको भाषाबाट जाने भयो होइन। त्यस्तो कुरा नि एकदम बेसिक नलेज पनि दिन सकेको छैन है किसानहरूलाई। अनि उहाँहरूले गर्ने गर्ने अप्रोच गर्ने गर्ने भन्नुहुन्छ, तर एट the end तपाईँको चाहिँ केही रिजल्ट छैन क्या। तपाईँको चाहिँ एउटा निष्कर्ष निकालेर अथवा तपाईँको चाहिँ एउटा पोइन्टमा लगेर होइन छोड्नुपर्ने ठाउँमा चाहिँ गर्दैन क्या। अनि रिसेन्ट मैले केस देखेँ, तपाईँको चाहिँ हाम्रो नगरपालिकाले चाहिँ तपाईँको प्राविधिक खटाएर पठाएको छ होइन। प्राविधिक खटाएर पठाइसकेपछि प्राविधिकले त तपाईँको गोठ खोज्दै आएर चाहिँ ठाउँ ठाउँमा आएर उनीहरूले भ्याक्सिनेसन गर्ने हो कि 3 मन्थ्समा गर्ने हो कि 6 मन्थ्समा गर्ने हो कि त्यो तपाईँको थुप्रै डिजिजहरू हुन्छ होइन। एफएमडी भन्छ, फुट एन्ड माउथ डिजिज, तपाईँको एलएसडी एकदम अहिलेको चाहिँ एकदम तपाईँको आक्रोशमा आएको डिजिज भयो होइन। अब थुप्रै खालको डिजिजहरूको चाहिँ भ्याक्सिनेसनहरू गर्नुपर्ने, उहाँले टाइममा आएर भ्याक्सिनेसन गरिदिनु हुँदैन क्या। अनि त्यो भ्याक्सिनेसन नगर्नु भएको कारणले गर्दाखेरि पनि तपाईँको आउटब्रेकहरू हुन्छ होइन। आउटब्रेक भइसकेपछि तपाईँको चाहिँ थुप्रै अब तपाईँको गाईबस्तुहरू मर्ने होइन, अथवा तपाईँको चाहिँ सिभियर कन्डिसनमा गएर चाहिँ तपाईँको चाहिँ प्रडक्सनै निकाल्न नसक्ने त्यस्तो इस्युहरू छ क्या। अनि मैले अब तपाईँको बारम्बार फोन गरेर बोलाउँदाखेरि ल आइदिनुहोस् न हजुर, ल गरिदिनुहोस् न हजुर भन्दाखेरि नि उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ ए हामी त सक्दैनौँ अथवा तपाईँको चाहिँ तपाईँको भावना नदिने खालको एटिट्युड देखाउनुहुन्छ क्या। त्यो चाहिँ धेरै ठुलो समस्या जस्तो लाग्छ मलाई किसानहरूको अहिलेको कन्टेक्समा चाहिँ। अनि प्लस तपाईँको चाहिँ मैले भने तपाईँको चाहिँ ब्रिडिङमा चाहिँ राम्रोसित काम गर्न सकेको छैन कि। म्याक्सिमम् हामीले प्रडक्सन ल्याउन सक्ने भनेको 25 लिटर्सभन्दा माथिसम्म चाहिँ अहिले मैले देखेको छैन है। नेपालको कन्टेक्समा चाहिँ अब कुनै कुनै फार्महरूले होला, नभए मेजोरिटी फार्महरूले चाहिँ तपाईँको 25 लिटर्सभन्दा माथिको प्रडक्सन चाहिँ त्यस्तो साह्रो खासै चाहिँ प्रड्युस गर्न सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको त्यो ब्रिडिङमा काम नहुन्जेलसम्म चाहिँ अथवा तपाईँको राम्रो बुलबाट प्रडक्सनहरू नल्याउन्जेलसम्म सकेन भने चाहिँ तपाईँको धेरै गाह्रो पर्छ जस्तो लाग्छ किसानलाई। ल प्लस तपाईँको अहिले मैले एड्रेस गर्न चाहेको कुरा भने चाहिँ महँगाइको पनि टर्म पनि म तपाईँहरूलाई चाहिँ शोणितपुर मिडियाको थ्रुबाट चाहिँ होइन, मेबी अब सम्बन्धित निकायलाई चाहिँ होइन एड्रेस गर्न चाहन्छु। बिगेस्ट इस्यु भनेको अहिले हाम्रो किसानहरूको लागि चाहिँ अब बेसिक भुसा होइन, साइलेज होइन, घाँसहरू अथवा तपाईँको दानामा नि तपाईँको यत्रो चाहिँ तपाईँको चाहिँ फ्लक्चुएसन भएर होइन मार्केटमा चाहिँ तपाईँको यत्रो इस्यु आइसकेको छ। र तपाईँको चाहिँ कतैबाट केही एड्रेस हुने अथवा दुधको भाउ बढ्ने होइन, अथवा तपाईँको चाहिँ दुधको रेटमा चाहिँ अलिकति केही हुने, सब्सिडाइज हुने होइन, केही तपाईँको केही अप्रोचै छैन क्या। यस्तो भन्दा तपाईँको किसान चाहिँ तपाईँको चाहिँ व्हाइट राइनो भन्छ नि होइन, व्हाइट राइनो जस्तै विलुप्त भएर जाला क्या कुनै टाइममा चाहिँ, त्यस्तो लाग्छ मलाई होइन। त्यही भएर चाहिँ एकदमै this is a very concerning issue, so this should be address होइन, अनि address in a proper way so that like the conclusion would be like in a good way.
नाम?
ए, म त इन्द्रा कुमारी तामाङ।
के इन्द्रा कुमारी?
कुमारी हो म त। हजुर।
हजुरको चाहिँ पशुपालन नै हो?
मेरो चाहिँ दुईटा गाई छ पहिल्यैदेखि। हजुर।
कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै, अब सन्तुष्ट त के हो र होइन, गाह्रो छ कि अब त्यस्तो धेरै अब रोगहरू लाग्दाखेरि चाहिँ गाह्रो हुन्छ।
नमस्ते, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सुदन तामाङ, चन्द्रागिरि 2बाट हो म चाहिँ। यहाँ साथीहरूले अझ यस्तो कार्यक्रम छ भनेर म उपस्थित भएको। अरू मेरो गुनासो चाहिँ अहिले म भर्खर भर्खर पाल्न थालेको, दुईवटा गाई छ मेरो पनि।
लम्फी स्किनबाट चाहिँ त्यसपछि म पनि एउटा चाहिँ त्यसपछि घायल भएको व्यक्ति।
प्लस चाहिँ म अहिलेसम्म त्यसपछि 9वटा गाई छन् मसँग मात्रै, किनकि यो मेरो खाने बस्ने प्लस चाहिँ त्यसपछि बच्चाहरूको पढाउने एउटा माध्यम बनाएको छु मैले होइन। मैले जिरोबाट सुरुवात गरेँ, अहिले मेरोसँग कति छ भने म धेरै नसक्ने भएर होइन, किन भन्दाखेरि धेरै मसँग छैन, मेरो 9वटा छ, 9वटा चाहिँ मेरो वस्तु छ, गाई छ, त्यसपछि 3वटा बाछी छ र एउटा गोरु छ, अनि त्यसपछि लगभग त्यो मेरो 12-15वटा छ। त्यसै किनकि अनि मैले गर्छु भुसा दाना हरेक कुराहरू, घाँस काट्ने कुरा म कोही छैन, म मान्छे सान्छे राखेको छैन, मेरो आफ्नै बुढाबुढीले गरिरहेको छौँ। तर यसमा के छ भनेपछि विडम्बनाको विषयवस्तु दुग्ध उत्पादनले मात्रै आखिरमा किसानको त्यसपछि भविष्य चाहिँ कहाँनिर छ भन्छु क्या म। 70 रुपियाँको लिटरमा दुध बेचिरहेको छु मैले, विडम्बना। राज्यले त्यसपछि गएर बजेट विनियोजनदेखि लिएर अनि त्यसपछि गएर नगरपालिकादेखि लिएर गाउँपालिकादेखि लिएर ती आएका सेवा सुविधा हामीले किन पाइरहेको छैनौँ? किन हामी बोल्न नचाल्न जान्ने सक्दो मान्छे भएर हो कि घुँडा कुइनाहरू अनि त्यसपछि एक्कासी सुनिने है। त्यसपछि अर्को कुरा चाहिँ त्यसपछि गएर के भन्दा सालनालको समस्या है। अर्को कुरा चाहिँ के भन्दाखेरि त्यसपछि गर्दै जाँदा उहाँ गाई बस्तुहरूलाई त्यसपछि गर्दै गर्दै जाँदा मैले त अथवा गरेँ जस्तो सोच्ने, त्यसपछि गर्दै गर्दा त्यसपछि कान ताप्ने होइन, त्यसपछि अनि जिब के अरे खुर्या, त्यसपछि जिब्रोबाट र्यालहरू चुइने होइन। त्योबाट त्यो समस्याको समाधान कसरी गर्ने त? र त्यो राज्यले पनि सोधिदिनु पऱ्यो, किन दुध बढाइदियो, तेलको भाउ बढ्यो अरे, गाडीको तेलको भाउ बढ्यो, त्यसपछि दाना बढ्यो अरे, ल हामीलाई डेलिभरी गरिदिने दाना साउको, त्यसपछि दाना बढ्यो नि,
सबै कुरा बढ्यो तर दुध बढेन।
दुध बढेन।
कुनै पनि अब कम्पनी कुनै यो औषधि बेच्ने दाना बेच्ने त्योपट्टि भन्दा पनि हामी एउटा किसान भएको हुनाले मैले के गरिरहेको छु मैले त्यो चाहिँ सेयर गर्न आएको हो होइन। त्यो अनुसार तपाईँहरूले पनि केही न केही चाहिँ सुधार गर्नु सकिन्छ। जुन चाहिँ अब तपाईँहरूले लेख्नुभएको छ झिँगा लामखुट्टेको समस्या, गोबर व्यवस्थापन, दुध सङ्कलन, मौसमी रोग, थुनिलोको समस्या, परजीवी, बाँझोपन, अनुदानको समस्या, दाना तथा औषधि, साल नखस्ने, खोरे तथा अन्य रोग होइन, लम्पी, अनि पानीको पनि लेख्नु भयो रहेछ उहाँले होइन, बजारीकरण, उल्टिने समस्या, पाचन, अनि किसान किसान बिच मेलमिलाप, सङ्गठन नभएको, मूल्य चाहिँ अब 70, 85 अनि 110 होइन, गाई उठाउने मिसिन। यसमा चाहिँ अब मैले समग्र रूपमा चाहिँ के भन्छु भने एउटा यो कुरामा चाहिँ एउटा फार्म रेकर्ड राख्नुभएको छ कि छैन तपाईँहरूले होइन। फार्म रेकर्ड चाहिँ एकदम आवश्यक छ होइन। कुन गाई कहिले ब्याएको, कुन गाईलाई के रोग लागेको, जब अब मलाई चाहिँ कुन रोग लाग्यो भने त मलाई थाहा हुन्छ नि त होइन, रेकर्ड राख्छौँ। तर हामीले गाईको रेकर्ड चाहिँ राख्दैनौँ। मैले चाहिँ गाईको रेकर्ड राख्ने गरेको छु होइन। कुनै पनि गाई बिरामी भयो भने पहिला के भएको छ त त्यसलाई, त्यो अनुसार हामीले उपचार गर्छौँ। अब झिँगा र लामखुट्टे, गोबर व्यवस्थापन, मौसमी रोग र परजीवी, यो चारवटा चाहिँ लगभग लगभग एउटै हो। तपाईँहरूले गोबर व्यवस्थापन राम्रो गर्नुभयो भने यो झिँगा लामखुट्टे पनि आउँदैन, मौसमी रोग पनि कम आउँछ र परजीवी पनि कम आउँछ। किनभने गोबर व्यवस्थापनबाट न झिँगा निस्किने हो। अनि गोबर व्यवस्थापन चाहिँ हामीले के गरेछौँ भने बर्मी कम्पोस्ट बनाएछौँ। उहाँ भिजिट गर्नुभएको रहेछ र तपाईँहरूलाई पनि म के अनुरोध गर्छु भने तपाईँहरूले पनि सकेसम्म गोबर व्यवस्थापन गर्नुहोस्। फोहोरमा चाहिँ मोहर छ भन्छ नि त होइन। मैले मासिक लगभग 12-15 लाखको चाहिँ बर्मी कम्पोस्ट मात्रै बेच्छौँ। तपाईँहरू हेर्नु आउनुहोस् कसरी गरेको छ। तपाईँहरूलाई सिकाउनुपर्छ भने हामीलाई केही चार्ज चाहिएन, हामी फ्रीमै सिकाउँछौँ। यो सरकारले गर्नुपर्ने काम हो तर हामी गर्छौँ होइन। र आज पनि यो सरकारले गर्नुपर्ने काम हो तर हामी किसान मिलेर गरिरहेछौँ होइन। म कुनै ठुलो तपाईँ कुनै सानो भन्ने होइन, यहाँ हामी किसान हो, ठुलो पनि किसानै हो, सानो पनि किसानै हो। त्यहाँ त ठुलो चाहिँ ठुलो किसान, सानो चाहिँ सानो किसान भन्ने छैन नि होइन, हामी सबै एउटै हो। त्यो भएको हुनाले थुनिलोको समस्या कस्तो भने दुध दुहिसकेपछि, दुध दुहुनुभन्दा पहिला क्या, दुध दुहिसकेपछि दुध दुहुनुभन्दा पहिला तपाईँहरूले ड्रिपिङ गर्नुहुन्छ कि गर्नुहुन्न होइन, सरसफाइ गर्नुहुन्छ कि गर्नुहुन्न। जुन थुनिलो रोग लाग्नु नदिनुको लागि चाहिँ हामीले पहिला नै व्यवस्थापन गर्नुपर्छ। जुन थुनिलो रोग लागेपछि त प्राविधिकले गर्नुहुन्छ होइन, प्राविधिकले जस नपाउने रोग भनेको थुनिलो हो।
थुनिलो ठिक पनि हुनसक्छ, नहुनु पनि सक्छ, एउटा ट्युबले पनि ठिक हुनसक्छ। जति खर्च दसौँ बिसौँ हजार गरे पनि त्यो ठिक हुन सक्दैन, किन मेरो अनुभवले चाहिँ त्यो आयो होइन। मौसमी रोगको लागि चाहिँ जुन मैले गोबर व्यवस्थापन भने नि, गोबर व्यवस्थापनमा चाहिँ अब तपाईँहरूले कम्पोस्ट मल बनाउन सक्नुहुन्छ होइन, भर्मी कम्पोस्ट बनाउन सक्नुहुन्छ र अर्ग्यानिक ब्याक्टेरियाहरू चाहिँ हाल्नु सक्नुहुन्छ क्या, जुन चाहिँ डिकम्पोजर भन्ने पाउँछ, इएम भन्नु पाउँछ होइन, तिनीहरू हालेर चाहिँ के अरे व्यवस्थापन गर्नु सक्नुहुन्छ। र थुनिलोमा पनि यसको चाहिँ कनेक्ट चाहिँ छ, किनभने यो कुनै पनि ब्याक्टेरिया त सर्ने त हामी आफैले त सर्दैनौँ, सार्दैनौँ नि त, त्यहाँ त फोहोर मैलो अथवा झिँगा, मच्छर तिनीहरूबाटै सर्ने हो। परजीवी भन्यो भने त्यही हो। परजीवी भनेको चाहिँ भित्री र बाहिरी भयो होइन। के अरे जुन जुका हुन्छ नि, विभिन्न थरीको जुका चाहिँ हामीले 4-4 महिनामा औषधि दिन्छौँ, चेकै नगरिकन दिन्छौँ, किनभने खास चाहिँ चेक गरेर दिनुपर्ने हो, तर चेक गर्दा यताउता गर्दा धेरै झन्झटिलो खर्चिलो हुने भएको हुनाले हामीले 4-4 महिनामा चाहिँ जुकाको औषधि दिन्छौँ। प्राविधिकहरूले चाहिँ 6-6 महिनामा दिनु भन्नुहुन्छ होइन, हामीले 4-4 महिनामा दिइरहेछौँ। अनि बाँझोपनको समस्या पनि अब 100वटा गाईमा 2-3वटा बाँझोपन आउनु भनेको त्यो खासै ठुलो कुरा होइन, र 100वटा गाईमा 3-4वटा थुनेलो हुनु पनि खासै ठुलो कुरा होइन, किनभने यत्रो मान्छेमा हामी अहिले एकजना बिरामी हुनु त ठुलो कुरा होइन नि त, सबै बिरामी नहुनु, सबै बिरामी हुनु हुँदैन, तर यो 100मा पनि 1-2वटा पनि नआओस् भनेर चाहिँ हामीले पहिला नै प्री प्लान गरेर जुन दुध दुहुनुभन्दा पहिला हामीले कल्चर राम्रो सफा गर्ने, प्री ड्रिपिङ गर्ने होइन, दुध दुहिसकेपछि त्यो बाटा चाहिँ हामीले साइडमा राख्ने बित्तिकै हामीले ड्रिपिङ गरिहाल्नुपर्छ। पछि गएर चाहिँ म त्यो दुध चाहिँ उता खनाएर आउँछु, त्यसपछि ड्रिपिङ गर्छु भन्दा चाहिँ तिनीहरूको त्यो दुधको प्वाल त खुल्लै हुन्छ, त्यहाँबाट ब्याक्टेरिया छिरिसकेको हुन्छ होइन। त्यो भएर जति सक्दो छिटो चाहिँ हामीले प्री ड्रिपिङ गरिहाल्नुपर्छ। अनि अनुदानको पछि चाहिँ सकेसम्म हामी नलाग्दा राम्रो, सरकारको आशै नगर्दा राम्रो, किन हामी काम गरिरहेछौँ त। तपाईँहरू हाम्रो फार्मको रेकर्ड हेर्नुहोस्, कुनै पनि सरकारी अनुदान अहिलेसम्म हामीले लिएको छैन। सरकारी अनुदान नलिएको भने हामीले लोन लिएछौँ, लोनमा जुन सब्सिडीको छ त्यो चाहिँ लिएको छौँ, तर कुनै अब 1 लाख, 20 लाख, 10 लाख, 1 करोड, 2 करोड भन्ने हुन्छ नि, त्यस्तो अनुदान अहिलेसम्म हाम्रो रेकर्डमा छैन र हामी आश पनि गर्दैनौँ। र हामीले प्रोसेस नगरेको पनि होइन, प्रोसेस गरेको हो, तर हामीले पाउँदैन, किनभने हामी किसान हो, हामी कुनै पनि पार्टीको झोला बोकेको छैन अहिलेसम्म। त्यो भएको हुनाले हामीले पाएको छैन, यो आश पनि छैन। तपाईँहरू पनि सकेसम्म मैले के सुझाव दिन्छु भने त्यहाँसम्म जानुको सट्टा तपाईँ आफ्नो गोठ व्यवस्थापन गर्नुभयो भने त्यहाँ दुध बढ्छ। तपाईँको यता गयो भने चाहिँ मन पनि बिग्रिन्छ, रिस उठ्छ, गोठ व्यवस्थापनमा गाईमा सबैमा समस्या आउँछ। त्यो चाहिँ मेरो अनुभव हो। अनि दाना र औषधि भनेको चाहिँ हामीले गोठ व्यवस्थापन राम्रो गऱ्यो भने औषधि धेरै कम लाग्छ होइन। र यो दाना भन्ने चिज चाहिँ हामीले सकेसम्म चाहिँ हामी आफै बनाउँछौँ। हाम्रो चाहिँ आफ्नै दाना फ्याक्ट्री छ। अहिले हामीले बनाउँदा चाहिँ 45-46 रुपियाँ पर्छ किलोको होइन। त्यो चाहिँ 46 रुपियाँ चाहिँ 22%को प्रोटिन हुन्छ, 44 रुपियाँ चाहिँ 18%को प्रोटिन हुन्छ। त्यो हामी आफै बनाउँछौँ। अनि साल नखस्ने समस्या र तपाईँको थुनिलो, यो परजीवी, यिनीहरूको प्राय प्राय कनेक्ट यो उल्टिने समस्या चाहिँ यो हामीले चाहिँ के गर्छौँ भने टक्सिन बाइन्डर दिन्छौँ होइन। मिनरल्स, टक्सिन बाइन्डर र मिनरल्स चाहिँ कम्पलसरी दिन्छौँ। मिनरल्स किन दिन्छौँ भन्दा हाम्रो त गाई बाहिर जाँदैन, उनीहरूलाई घाम ताप्नु पाउँदैन, भिटामिन डीको समस्या आउँछ। भिटामिन डीको समस्याले गर्दा चाहिँ त्यो खुरहरू सुन्निने, गाई नउठ्ने त्यस्तो समस्या हुन्छ। त्यही भएर हामीले यो चाहिँ कम्पलसरी एभ्री डे नै दिन्छौँ होइन, बिहान बेलुका। अब प्रडक्सन अनुसार यदि 20 लिटर दुध दिन्छ भने त्यसलाई हामीले 20 लिटरभन्दा माथिकोलाई हामीले 100 ग्राम दिन्छौँ, 30 लिटरदेखि 40 लिटरसम्मकोलाई 200 ग्राम दिन्छौँ, 40भन्दा माथिकोलाई 250देखि 300 ग्राम दिन्छौँ। हाम्रो चाहिँ 40भन्दा माथिको पनि धेरै गाईहरू छन्। मिनरल चाहिँ दानामा दिन्छौँ, दाना हाम्रो चाहिँ टिएमआर छ, टिएमआरमा मिक्स गरेर दिन्छौँ।
अनि यो खोरेत लम्पी होइन, खोरेत लम्पी भनेको त हामीले अब एउटा सेड्युल बनाएको हुन्छ। हामी अब फार्म भिजिट, हामी काम गर्ने मान्छे हिँड्ने ठाउँमा एउटा टालेको हुन्छ, कहिले चाहिँ खोरेतको भ्याक्सिन दिएको, कहिले चाहिँ यो के अरे नाम्ले जुकाको औषधि दिएको भने त्यो टालेको हुन्छ। यो मसँग एकजना प्राविधिक छ, म छु, अनि अर्को एकजना, हामी तिनजनाले चाहिँ त्यो हेर्छ, त्यो अनुसार चाहिँ हामीले अर्डर गर्छौँ। र यो खोरेत लम्पी यो भनेको चाहिँ हामी सरकारको आश गर्दैनौँ। एउटा भनेको तपाईँको 100देखि 50देखि 100 रुपियाँ पर्छ। तपाईँको एउटा गाई भनेको 1-1.5 लाखको पर्छ कम्तीमा।
होइन सर, त्यो कम्पलसरी आइरहने कि त्यसमा हुने कारण चाहिँ कसरी?
यस्तो के सर, मैले भन्न खोजेको जुन खोरेत तथा अन्य रोग लाग्छ नि, सरकारले हामीलाई भ्याक्सिन दिन्छ तब म लाउँछु भन्छ नि, त्यो वेट गर्नु हुँदैन क्या हामीले। त्यो भनेको 100 रुपियाँको चिज, तपाईँको गाई भनेको 1 लाखको चिज, किन ठुलो त्यो 100 रुपियाँ ठुलो कि तपाईँको गाई ठुलो त? त्यही भएर हामी यो लम्पी खोरेत यता उता हाम्रो सेड्युल हुन्छ, त्यसमा सरकार हामीलाई सरकारले देऊ नदेऊ भनेको होइन, सरकारले देऊ भन्छु, दियो भने ठिकै छ, दिएन भने हामी किन्छौँ, आफ्नो टाइममा लगाइहाल्छौँ। त्यसो गऱ्यो भने हाम्रो फार्म बच्यो, गाई बच्यो, गाई बचेन हामी बस्छ न त होइन। अनि पानी चाहिँ हामीले के गरेछौँ भने फिल्टर गरेर दिन्छौँ। जुन पानी चाहिँ हामी बुढाबुढी बालबच्चा सबैले खानु मिल्ने खालको पानी चाहिँ हामी गाईलाई खुवाउँछौँ। त्यो गर्दा पनि रोग धेरै कम हुन्छ। अनि बजारीकरण यो उल्टिने त त्यही भइहाल्यो अघिकै कुरा। बजारीकरणमा चाहिँ हामीले के गरेका छौँ भने हाम्रो चाहिँ दुईवटा डेरी छ, आउटलेट बेच्ने ठाउँ होइन। त्यो मेन ब्रान्चबाट चाहिँ हामी 110मा बेच्छौँ र ब्रान्चबाट चाहिँ हामी के अरे 120मा बेच्छौँ र किसानबाट उठाउने चाहिँ हामीले 85मा उठाउँछौँ। हजुर, 85मा उठाउँछौँ। 85मा उनीहरूले हाम्रो फार्ममा ल्याइदिन्छ। जुन चाहिँ किसानको चाहिँ कस्तो भने हाम्रो अनुसार दानाहरू खुवाइदियो, सरसफाइ गरिदियो होइन, अनि घाँस खेती गर्यो भने चाहिँ हामी उठाइदिन्छौँ। अब त्यतिकै चाहिँ हामी उठाइदिन्छौँ, किनभने हाम्रो पनि एउटा क्राइटेरिया छ, हाम्रो चाहिँ सरसफाइ। अब हामीले चाहिँ हातले दुध दुहुँदैनौँ, मिल्किङ पार्लर छ, 12वटा गाई एकचोटिमा दुहुनु मिल्छ। अनि 12वटा गाई दुहुनुलाई चाहिँ हजुर मिसिनबाट हो, 12वटा गाई दुहुनुलाई हाम्रो त्यही 10देखि 12 मिनट लाग्छ। अनि पाचनको लागि चाहिँ हामीले के खुवाउँछौँ भने बत्तिसा भन्ने पाउँछ नि, समग्र बजारमा पाउने बत्तिसा हो, रुचाम्याक्सहरू, बत्तिसाहरू, अनि टोनाकाइन गोल्डहरू तिनीहरू खुवाउँछौँ। अनि किसान किसान बिचको मेलमिलाप नभएको, अब तपाईँहरू यति आउनुभएछ, अब तपाईँको गाई कहिले दुहुने हो होइन, दुहुनुलाई हतार परेको छ, सरसफाइ गर्नु छ। त्यो हाम्रो समग्र किसानको समस्या चाहिँ कस्तो भने हाम्रो गोठ हामी आफैले चलाइरहेछौँ के। अब हामी व्यावसायिकरणमा जाने हो भने सङ्गठन पनि हुन्छ। व्यवसाय गरेपछि चाहिँ जिम्मा लाउने के, एउटा फार्म म्यानेजर हुन्छ अथवा त्यस्तो हुन्छ नि त। विदेशको जसरी सङ्गठन गर्ने हो भने चाहिँ व्यावसायिक रूपमा गर्नु पऱ्यो के, निर्वाहमुखी किसान भएर हुँदैन। र त्यो गर्दा सङ्गठन हुन्छ, सङ्गठन भएर नै हामी यहाँसम्म आइपुगेको। न म कहाँको उता कुनामा, तपाईँहरू कहाँ यता कुनामा होइन, मलाई लगभग यहाँबाट 1-1.5 घन्टै लाग्छ उता। गाई उठाउने मिसिनको कुरा पनि उठाउनु भएको रहेछ। गाई उठाउने मिसिन चाहिँ लगभग 70-80 हजारमा पाउँछ। जुन अब गाई बिरामी भयो, तपाईँहरू यत्रो ग्रुपमा चाहिँ एउटा अथवा दुईवटा भए पनि हुन्छ। पैसा उठाउने हाम्रो चाहिँ त्यहाँ चाहिँ गोकर्णेश्वर नगरपालिकाले पनि राखेको छ, तर हाम्रो आफ्नै पनि छ होइन। किसानको लागि चाहिँ उनीहरूले 5000 डिपोजिट राख्छ अनि त्यो मिसिन उता पठाइदिन्छ। फेरि त्यो मिसिन चाहिँ ल्याइदिएपछि त्यो 5000 छुट ऊ दिन्छ, रिटर्न दिन्छ। यदि त्यो नटबोल्टहरू हरायो यताउता भयो भने चाहिँ पैसा काटेर फिर्ता दिन्छ। 5000 चाहिँ त्यो डिपोजिट मात्रै हो। त्यसपछि फार्म रेकर्ड चाहिँ तपाईँहरूले राख्नुहोस् होइन, सकेसम्म फार्म रेकर्ड राखेन भने त्यो समाधान हुँदैन। अनि यो हरेक समस्याको समाधान एउटा बेसिक नलेजबाट आउँछ। एउटा अब प्राविधिकबाट सोध्नुहोस् अथवा तपाईँ हाम्रो फार्ममा एकचोटि भिजिट गर्नुभयो भने एउटा बेसिक नलेज चाहिँ पाउनुहुन्छ होइन। यो सबै समस्या भनेको बेसिक नलेज नभएर हो। यो गोबर व्यवस्थापन भनेको त बेसिक नलेज हो नि, त्यो कसैले सिकाउनु पर्ने यताउता होइन। हामी एउटा किसान भएपछि एउटा गाई छेड्ने बित्तिकै प्राविधिक बोलाउने, एउटा गाई बिरामी हुनु बित्तिकै प्राविधिक बोलाउने, त्यो काम चाहिँ राम्रो होइन। एउटा बेसिक नलेज लिएर नै व्यवसाय गर्दा राम्रो। त्यो चाहिँ सरकारले दिनैपर्छ भन्ने छैन कि बेसिक नलेज सरकारले दिन्छ त दिँदैन नि। म इजरायलमा 8 वर्ष काम गरेको, त्यहाँको चाहिँ के छ भने रुल चाहिँ जसले प्राविधिक ज्ञान पाएको छ त्यसलाई मात्रै फार्म गर्नु दिन्छ। नेदरल्यान्ड पनि त्यस्तै रहेछ, उसँग सर्टिफिकेट छैन भने उसले फार्म खोल्नै पाउँदैन। यहाँ त जसले पनि फार्म खोलिदिएछ। अनि यहाँको समस्या के छ भने दुईवटा गाई पाल्छ अथवा 5वटा 10वटा जतिसुकै गाई पाल्छ होइन, नलेजै बिना पाल्छ। अनि र कुनै कुनै मान्छेको यस्तो पनि देखेको छ कि बाहिर छोडेको गाई पालेको छ र फार्म डुब्यो भनेर इन्सुरेन्समा क्लेम गरेको पनि देखेको छु होइन। त्योले चाहिँ हामी समग्र किसानलाई समस्या पर्छ कि। जस्तो कि मैले अहिलेसम्म राम्ररी चलाएको छु होइन, मेरो जुन साइड साइडको मान्छे चिनेको यताउताले एग्रिकल्चरमा लगानी गर्छ। यदि तपाईँ एकजना डुब्यो भने तपाईँको चिनजान कसैले पनि एग्रिकल्चरमा लगानी गर्दैन। फलानु डुब्यो त तिमी कसरी गर्नु सक्छौ भन्छ नि होइन, हाम्रो त त्यस्तै चलन छ। त्यही भएर सकेसम्म किसान नडुबोस्। म यहाँ आउने कारण चाहिँ मलाई कुनै पैसा आउला यो उसको लोभ होइन, किसान नडुबोस्, हामी सबै किसान हो। अब हामीले चाहिँ ट्रेनिङ पनि दिन्छौँ। कुनै किसान चाहिँ कुनै किसान होइन, किसानलाई त अब त्यो ट्रेनिङ लिने टाइम हुँदैन। हामीले मिनिमम 3 महिना ट्रेनिङ लिन्छौँ र त्यो ट्रेनिङ लिएर चाहिँ उसले फार्म खोलिदियो भने हामी टेक्निकल सपोर्ट पुरै फ्रीमा दिन्छौँ। अब त्यो हाम्रो नजिक नजिक पऱ्यो भने मार्केटिङको नि हामी पुरै जिम्मा लिन्छौँ। हाम्रो नजिक नजिकमा छ जसले चाहिँ सिकेर त्यही नजिकैमा उत्पादन गरेर हामीलाई दुध दिन्छ, त्यो चाहिँ हामीले 85मा किन्छौँ र उनीहरूको चाहिँ हप्ता हप्तामा हामी पेमेन्ट गरिदिन्छौँ। उनीहरूलाई हामी टेक्निकल सपोर्ट फ्रीमा दिन्छौँ। दाना हाम्रै खुवाउनुपर्छ भन्ने छैन, हाम्रो क्वालिटीको दाना ऊ आफैले बनाउँदा पनि हुन्छ। घाँस खेती चाहिँ हुनैपर्छ होइन, नभए यो घाँस खुवाएन भने चाहिँ गाई छिटो बिरामी हुन्छ। ब्रिडिङ एभरेज भन्ने तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन होइन। जुन गाई सपोज आज ब्यायो भने त्यसलाई चाहिँ 60देखि 90 दिनमा त्यसलाई जसरी पनि ब्याउने बनाउनुपर्छ। यदि त्यो ब्रिडिङ एभरेज बढ्दै गयो भने हामी घाटामा जाँदै गर्छ। अब यहाँ त हाम्रो चाहिँ के समस्या छ भने जतिसम्म दुध आयो त्यो दुहुन्छौँ, अब कहिले गोरु खोज्छ त्यो पनि थाहा छैन होइन। गोरु खोजेको नि त्यो हामीले टाइम मिलाउनुपर्छ। अब त्यो औषधि यो मिनरल्सहरू खुवायो भने त्यो गोरु पनि टाइममा खोज्छ। तर कुनै कुनै गाई हाम्रोमा कस्तो छ भने अब खोज्दै नखोजेपछि त्यसलाई त के गर्ने त, त्यो त थारो भयो। त्यसको कारणले चाहिँ हाम्रो यहाँ ब्रिडिङ एभरेजमा चाहिँ ह्याम्पर पर्छ। जस्तो कि तपाईँसँग 10वटा गाई छ भने कुनै गाई चाहिँ 100 दिन भयो, कुनै दिन 150 भयो, कुनै गाई 200 भयो भने चाहिँ त्यसमा चाहिँ घाटा लाग्छ हामीलाई। सकेसम्म हाम्रो 150 भन्दा तलै हुनुपर्छ एभरेज चाहिँ। 10वटा गाई कुनै 250 दिन्छ, कुनै 60 दिन्छ, कुनै 30 दिन्छ होइन। त्यो गरेर सबै एभरेज मिलाउँदा चाहिँ 150 भन्दा तल आयो भने चाहिँ हामीलाई घाटा लाग्दैन। नभए ब्रिडिङ एभरेजहरू पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अनि ब्रिड डेभलप अब उहाँले उठाउनु भयो जस्तो हामीले सेक्स सिमेन पनि युज गर्छौँ। सेक्स सिमेनको चाहिँ कस्तो छ भने लगभग त्यसको 15-16 लिटर छ। भर्खर भर्खर ब्याएको 3 महिनासम्म चाहिँ 19, 20, 21सम्म लिएको छौँ छाकमा, दुई छाकमा त्यही 42-43 लिटर हामीले निकालेका छौँ। अनि
र मैले एकछिन है तपाईँलाई एउटा एड्रेस गर्न खोजेको कुरा चाहिँ होइन, सेक्स सिमनमा चाहिँ अब नर्मल्ली तपाईँको चाहिँ 2 to 4 million भन्छ नि त होइन, स्पर्म काउन्ट।
हो हो,
त्यसमा चाहिँ तपाईँको सक्सेस रेट कतिको छ होइन, कन्सेप्सन रेट कतिको छ,
यस्तो त्यो सरकारले ल्याइदिएको हो, हामी आफैले किनेको होइन। अब
तपाईँले नर्मल्ली किन्दाखेरि चाहिँ कति जति पर्छ एउटा सेक्स किन्नु भएको छैन
नर्मली मैले किनेको छैन। त्यो यस्तो ल्याउनु चाहिँ 5000, 3600, 3700सम्म ल्याइदिन्छ एक डोजको होइन।
एक डोजको त्यति
तर अब त्यो लगाएर पनि फाइदा छैन कि, अब त्यो उल्ट्यो भने फेरि घाटा त हामीलाई नै हो। त्यही भएर सरकारले थोरै ल्याइदिएको थियो, त्यसमा चाहिँ अब 2-3वटा गाई छ हाम्रोमा, त्यो चाहिँ राम्रो रेट छ। अनि ब्रिडिङ एभरेज भयो। अनि ब्रिड डेभलप चाहिँ एकदम आवश्यक देख्छु म चाहिँ, किनभने ब्रिड डेभलप नगरिकन त दुध उत्पादनै हुँदैन नि। प्रोडक्सन कस्ट चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ कि होइन, प्रोडक्सन कस्ट हेर्नु एकदम आवश्यक छ। यो 70 85मा जानुभन्दा प्रोडक्सन कस्ट घटाएर तपाईँले 70मा बेच्नु सक्यो भने राम्रो नि त होइन। तपाईँको प्रोडक्सन कस्ट 50 छ भने 70मा बेच्नु त सकिहाल्यो नि। र हामीले चाहिँ के गर्न खोजेको भने जसले गाई पाल्छ गाईमा मात्रै ध्यान दिएर मार्केटको समस्या चाहिँ कुनै एकजनालाई के तपाईँहरू यत्रो ग्रुप छ भने एकजना चुन्ने, उसले चाहिँ दुध बेचोस्, तर यस्तो के अब मैले 85मा उठाएपछि त्यो किसानको पैसा तिर्नु पर्ने कर्तव्य मेरो हो। यहाँ नाफा चाहिँ कति देखेछ भने 25 रुपियाँ नाफा देखिएछ होइन। तर एकजनाले पैसा दिएन भने त त्यहाँ त धेरै घाटा हुन्छ नि, मलाई घाटा हुन्छ नि, किसानलाई त घाटा हुँदैन। किसानले त के भन्छ भने तैँले दुध लगिस् मेरो पैसा दे भन्छ नि। त्यस्तै तपाईँहरूलाई पनि मेरो चाहिँ सजेसन के, तपाईँहरू उत्पादनमा लाग्नुभयो भने बजारीकरण चाहिँ कसै अरूले जिम्मा लिइदियो भने त्यो राम्रो हुन्छ। अनि मेन कुरा तपाईँहरूले जुन फार्ममा चाहिँ के हेर्नुहोस् भने हावा छिर्छ कि छिर्दैन, राम्ररी हावा छिर्छ कि छिर्दैन, ABCL भन्ने बेडिङको सिस्टम कस्तो छ होइन। यहाँ लेख्नुभयो रहेछ डलन छैन भनेछ, के अरे काउमेट छैन भन्नुभएको छ होइन। यो डलन काउमेट कुनै पनि सरकारले गर्ने होइन, त्यो हामी आफैले गर्नुपर्छ। हावा मजाले छिर्ने हुनु पर्यो गोठ बनाउँदाखेरि, अनि बेडिङ सिस्टम राम्रो हुनु पर्यो, एकदम स्लोप भए पनि बढालो फर्किन्छ। जस त्यो गहुँ बग्ने जस्तो मात्रै थोरै मात्रै राख्नुहोस्, हामीले चाहिँ त्यसो गर्छौँ। अनि सरसफाइमा एकदम विशेष ध्यान दिनुहोस्, अनि लाइट छिरेको छ कि छैन त्यो पनि विशेष ध्यान दिनुहोस्। अब यसमा कुनै क्वेसन छ भने भन्नुहोस्।
यहाँनिर हजुरहरूले चाहिँ नर्मल्ली गाई पाल्दाखेरि होइन, अब हाम्रो त अब चलन त तपाईँको चाहिँ अब गाई बाँधेर पाल्ने भन्ने चलन तब
हाम्रो ओपनमा छ।
दिन रात नभनिकन खटेर मेहनत गरेर र किसानहरूलाई सहयोग गर्दै आउनुभएका सरहरू सबैलाई, उपस्थित सबैलाई धन्यवाद। अब हामीले यो छलफल हाम्रा के समस्या छन्, त्यसका समाधानका उपाय के होलान् भन्ने कुरामा हामीले सतहमा छलफल गऱ्यौँ र यो अन्तिम होइन। यसबाट चाहिँ तपाईँको अहिले तुरुन्तै समस्याको समाधान निस्किहाल्छ, यो भयो यसरी तपाईँको समस्याको चाहिँ हो यसो यसो हो भन्ने कुराहरू चाहिँ भइहाल्छ भन्ने कुरा त हुँदै होइन। हामीले पहिले पनि भनेका थियौँ, हामीले पेपर वर्क गरेका छौँ, तपाईँहरूका समस्याहरू सबै यहाँ लिखित रूपमा आएछन्। र के छ भनेदेखि चाहिँ मेरो यो जति पनि पेपरहरू आएछ त्यो पेपरलाई सम्बन्धित निकायमा पुर्याउने कोसिस पनि गर्छौँ नै, त्यो हामी सबै मिलेर गर्ने हो। र हामी किसानहरूका समस्याहरू चाहिँ इन्डिभिजुअली किसानको समस्या मात्रै हो भन्ने नलिउँ, नहोस्, किन यही किसान हो जसले यो यहाँ नगरका यो देशका मानिसहरूलाई चाहिँ खुवाउने कुरामा हामीले दत्तचित्त भएर लागि परेका हुन्छौँ। आफ्नै कथा छन्, आफ्नै व्यथा छन्, तपाईँको सबैको समस्या आफ्नै छन् कि, र त्यो गोठ अनुसार फरक हुन्छ। त्यस कारणले मेरो अनुभव के हो भनेदेखि चाहिँ समस्या छन्, त्यो समस्याको समाधान पनि फार्म अनुसार, गोठ अनुसार, अवस्था अनुसार फरक हुन्छन्, कुनै अलि लङ टर्म लाग्छन्। त्यस कारणले गर्दाखेरि त्यो समस्याको समाधान त आफैभित्र खोज्नुपर्छ, त्यसमा अन्यथा नलिनु होला। तर त्यसमा सहकार्य गर्न र सहयोग गर्नलाई म पनि तयार छु, फुर्पा सर पनि तयार हुनुहुन्छ, बद्री सर, यमलाल सर पनि तयार हुनुहुन्छ है। अब यो पेपरको आधारमा हामीले समस्याहरूको भएको समाधान चाहिँ खोज्छौँ नै। अब बजारीकरणको कुराहरू अलिकति हाम्रो हातमा छैन, त्यसको लागि हामी रिक्वेस्ट गर्छौँ, गरौँ, हामी सबै मिलेर गरौँ। अब गोठलाई कस्तो बनाउने भन्ने कुरा त सरकारको हातमा छैन, त्यो तपाईँको हातमा छ, त्यो तपाईँहरू आफूले बनाउनुपर्छ है। र के हो भनेदेखि गाईहरूलाई चाहिँ न्यूनतम चाहिने कुराहरू नि, उनीहरूको न्यूनतम उनीहरूको ख्याल जति हामीले चराएर खुवाएर मात्र सम्पूर्ण भयो भन्ने पनि होइन है। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूमा पनि हामी अलिकति सचेत हौँ। अब तपाईँहरूलाई आधारभूत तालिमको कुराहरू, जस्तो उपचारका आधारभूत तालिमका कुराहरू, गोठ व्यवस्थापनका आधारभूत तालिमका कुराहरूको आवश्यकता एकदम तत्काल देखेको छु मैले। अब सरकारले सुनोस्, स्थानीय सरकार हो, किसानलाई सबभन्दा पहिले सुन्ने र सुन्नुपर्ने। यो केन्द्रले कुनै सरकारले आएर सुन्ने भन्ने होइन। तपाईँ चन्द्रागिरि नगरपालिकाको किसानहरू हुनुहुन्छ भने चन्द्रागिरि नगरपालिकाले सुन्ने कुरा हो यो वास्तवमा। अनि अब तपाईँको गोठहरूमा प्राविधिकहरूको फार्म भिजिट आइरहेछ छैन, कमसेकम अरू सुविधा दिन सकेको छ भनेदेखि पनि किसानको समस्या के छन् भनेर यसो हेरिदिन आए पनि हामीलाई त बडो खुसी लाग्थ्यो होला है, मन खुल्ला गरेर हामीलाई उत्साह हुन्थ्यो होला।
अब अघि नै कुराहरू आइहाले, अब बिउ त दिन्छ, अब चैतमा लाउनु पर्ने असारमा दिन्छ, खोप त दिन्छ, अब अहिले वैशाखमा लाउनु पर्ने भदौमा दिन्छ। अलिकति त लाज हुनुपर्छ, अलिकति त हाम्रो पनि आवाज ऊ सम्बन्धित निकायलाई पनि अलि लाज हुनुपर्छ। र हामी जस्ता किसान पनि उनीहरूले दिन्छन् अनि लगाउँछु भनेर पनि नबस्नुहोस् है। हाम्रोमा एलएसडी लम्पी स्किनको भ्याक्सिन लगाइसक्यौँ हामीले, उहाँबाट कहिले आउँछ थाहा छैन है, कसैलाई पनि थाहा छैन। तपाईँहरू पनि लगाउनुहोस्, जे सहयोग गर्न सकिन्छ। जसरी त्यो सहयोग भनेपछि त्यो फ्रीमा ल्याएर दिने कुरा त होइन, खर्च लाग्ने लाग्छ होइन, प्राविधिक रूपमा समन्वय गर्ने कुरा हामीले त्यसरी गरिदियौँ भनेदेखि नि उनीहरूलाई पनि ए हामीले त यो ढिलो ल्याएछौँ, यो त भएन, अब हामीले पनि समयमा ल्याउनुपर्छ भन्ने कुरा प्रेसर हुन्छ कि गरौँ न। त्यस कारणले गर्दाखेरि नियमित छलफल गरौँ र तपाईँहरूको समस्याको, सबैको समस्याको लागि बद्री सर, हेमलाल सर, सबै प्राविधिकहरू लामो समयदेखि एकदमै लागिराख्नु पनि भएको छ। उहाँहरूको अरू प्राविधिकहरू पनि है, जति अरू हुनुहुन्छ सबै प्राविधिकको साथ सहयोग पनि छ सबै होइन। अझ उहाँहरूले पनि राम्रो रोल प्ले गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो, किन किसानलाई बचाउन लागौँ, किसानलाई बच्यो सबै बच्ने हो। ल यो समस्या जति पनि आएको छ नि यसमा यो आज यो टुङ्गिन्छ र यहीँ यो हराउँछ भन्ने होइन कि यसलाई अगाडि जसरी बढाउन सकिन्छ नि बढाउने कोसिस गर्नेछौँ। र म पनि तपाईँहरू जस्तै किसान, कति समय भ्याउँछु, जति भ्याउँछु गर्छु, जति सक्छु समन्वय गर्छु। हस्, धन्यवाद।
आज हामीले किसानका समस्याहरू सुन्यौँ, उहाँहरूका अनुभवहरू सुन्यौँ र विशेष गरी यो दुग्ध उत्पादक किसान मञ्चका अध्यक्ष आङ फुर्बा शेर्पाले धेरै आफ्ना अनुभवहरू पनि बताउनु भयो। त्यो अनुभव नै एउटा विज्ञता, उहाँले चाहिँ व्यावसायिक रूपमा एकदमै राम्रोसँग पशुपालन गरिरहनु भएको सन्दर्भलाई किसानले पनि के गर्नुपर्छ, किसानले आफ्नो ठाउँबाट बेसिक कुराहरू कति जानकारी राख्नुपर्छ भन्ने लगायतका थुप्रै कुराहरू यहाँ बताउनु भयो। र स्थानीय निकाय, स्थानीय सरकारले पनि किसान कति छन्, तिनका समस्या के हो भन्ने तर्फ एकदमै ध्यान दिनुपर्ने पनि हामीले आजको कार्यक्रमबाट बुझ्यौँ। र कति किसान छन्, पशुधनको गणना भएको छ कि छैन लगायतका कुरामा स्थानीय सरकार, स्थानीय निकायको पनि सम्बन्धित निकायको समयमै ध्यान जाओस्। हामी यी मुद्दाहरूलाई फेरि चन्द्रागिरि नगरपालिकाको कृषि शाखाका प्रमुखसँग पनि एउटा वार्ता गर्नेछौँ। हामीलाई सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला। हस्, नमस्कार।